नमस्कार श्रोता, पुनः हाजिर छु न्युज पोस्ट भण्डाफोर टिभीको एउटा चुनाव विशेष अङ्क लिएर चुनाव महासङ्ग्राम। र आज म स्वागत गर्न गइरहेको छु नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा वर्तमान सांसद र जिल्ला इन्चार्ज माननीय सरला यादवज्यूलाई। नमस्कार माननीयजी, म दिपेन्द्र यो चुनाव विशेष कार्यक्रम चुनाव महासङ्ग्राममा हार्दिक स्वागत गर्दैछु।
धन्यवाद।
माननीयजी, तपाईँसँग एउटा मेरो पहिलो प्रश्न हो, यो चुनावमा गठबन्धनको राजनीति भइरहेछ, तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठबन्धनभन्दा बाहिर रहेर चाहिँ चुनाव लड्दैछन्, के भन्न चाहनुहुन्छ?
हाम्रो एकीकृत समाजवादी गठबन्धनबाट बाहिर होइन। हाम्रो 5 दलको गठबन्धन जुन थियो, माथिबाट केन्द्र स्तरबाटै जुन गठबन्धन गर्ने कुराहरू भएको थियो, 5वटा नेताको सहकार्यमा 7 बुँदे निर्णय पनि भएको छ। तर जब स्थानीय तहमा हाम्रो पार्टीले अब गठबन्धन गर्ने भन्ने कुराहरू सबै पार्टीले गर्ने भन्ने कुरा आइसकेपछि केही पार्टीहरूसँग तालमेल भयो, तर केही पार्टीहरूसँग मिल्न सकेन। जुन कि अब हामीले भन्न त नहुने हो, तर माओवादीले कुनै पनि ठाउँमा सहकार्य गर्न खोजेन। हाम्रो पार्टीलाई अब जुन तरिकाले जुन नजरले हेरिराखेको छ त्यो एकदम गलत छ। तर हामीले त सबै पार्टीसँग सहकार्य गर्ने भन्ने जुन निर्णय आएको छ त्यसलाई हामीले आत्मसात नै गरिराखेका छौँ।
यो स्थानीय चुनाव जुन भइरहेछ त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चाहिँ नौलो पार्टीको रूपमा चाहिँ आएको छ, के कस्तो भूमिका रहेछ?
त्यो गलत कुरा हो। नौलो भइन्छ नि, त्यो सबै अनुहार पुरानै हो। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरेर आएको